नमस्कार, म जगदीश खरेल। आजको हट सिटमा मेरो साथमा नेपाली राजनीतिको युवा पुस्ताको प्रतिनिधि पात्र नेकपा एमालेका नेता एवं मान्य सांसद रामकुमारी झाँक्री हुनुहुन्छ। आजको हट सिटमा म उहाँसँग मूलत एउटा मूल प्रश्नमा केन्द्रित रहेर कुराकानी गर्नेछु। त्यो भनेको के हो भनेदेखि समकालीन नेपाली राजनीतिमा युवा तहका नेताहरू, युवा पुस्ताका नेताहरूलाई चाहिँ अब राजनीतिको बागडोर सम्हाल्न दिनुपर्छ, नेतृत्वमा ल्याउनुपर्छ भन्ने जबरजस्त बहस चाहिँ केही वर्ष यता चलिरहेको छ र त्यसको परिणामस्वरूप युवा पुस्ता नेपाली राजनीतिको नेतृत्व तहमा पनि आउँदै गरेका छन्। तर विगतको पुस्ताले, विशेष गरेर अहिले रहेको शीर्ष नेतृत्वमा रहेको पुस्ताले नेपाली राजनीतिमा जनता र देशको लागि जति योगदान गरे, जति त्याग तपस्या गरे, जति रगत बगाए, पसिना बगाए, यसो हेर्दाखेरि नयाँ पुस्ताले त्यो तहसम्मको बलिदानी चाहिँ गरेको देखिँदैन। तर जबरजस्त रूपमा नेतृत्वमा आउनुपर्छ भनिराख्दाखेरि हाम्रो युवा नेतृत्व त्यो ल्यागत राख्छ, त्यो हैसियत राख्छ, त्यो क्षमता राख्छ, त्यो जिम्मेवारी वहन गर्न सक्ने क्षमताको छ त? आज यो विषयमा मूलत केन्द्रित रहेर कुराकानी गर्नेछु। त्यसको साथमा अहिले चलिरहेको राजनीति केही घटनाक्रम र गतिविधिहरूको बारेमा पनि म उहाँसँग कुराकानी गर्नेछु। स्वागत छ कमरेड तपाईँलाई।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिक छ।
तपाईँ अहिलेसम्म त युवा नै हो भन्न मिल्यो?
नेपाली कानुनले भन्न छोडिसक्यो अब त।
भन्न छोड्न आँटिसक्यो भनौँ होइन। आज मूल प्रश्न चाहिँ मैले अघि तपाईँलाई पनि सेयर नै गरिहालेँ र पृष्ठभूमिमा पनि अहिले मैले भनि नै हालेँ। तर पछिल्ला एक दुईटा गतिविधि घटनाक्रमहरू, नेपाली राजनीतिको पछिल्लो घटनाक्रमहरू अलिकति हेरौँ है त, र त्यसमा युवा अनि रामकुमारी झाँक्रीलाई हेरौँ। तपाईँलाई हेर्दा तपाईँमा आशा गर्ने ठाउँ छ नेपाली जनताले? लाग्छ कहिलेकाहीँ राति सुत्दा पनि सोच्नुहुन्छ होला नि, म यो देशको लागि योग्य नेता बन्न सक्छु अथवा छु, अथवा त्यो क्रियाकलाप म गरिरहेको छु भन्ने तपाईँलाई लाग्छ?
म त्यस्तो छु कि छैन यो चाहिँ सोच्ने जिम्मा तपाईँ जस्तै साथीहरू र अब तपाईँ जनताले भन्नुभयो उहाँले सोच्ने कुरा हो। मैले के काम गरिरहेको छु भन्ने कुराका बारेमा यदि मैले आफूलाई समीक्षा त गर्छु नै, किनभने दिनभरिको पनि समीक्षा हुने भयो, वर्षभरिको, महिनाभरिको हामीले गरेका काम, यस्तो कुरा त भइ नै हाल्छ। त्यसो गर्दा थोरै धेरै गर्न पर्ने काम काहीँ काहीँ नगरियो होला, तर एउटा कर्तव्य निर्वाह गर्ने मामलामा चाहिँ पर्सनल्ली त्यति धेरै चुक्या छु, आफ्नो कन्सिस्टेन्सी लुज गरेको छु भन्ने चाहिँ लाग्दैन मलाई। त्यसो नगर्दा बरु मैले धेरैको गाली खाएको छु, धेरैको नजरमा, कतिपयको नजरमा गलत पनि भएको छु, तर पनि मैले आफ्नो कन्सिस्टेन्सी चाहिँ लुज गरेको छैन भन्ने कुरामा चाहिँ मैले आजको दिनमा अलिकति घमण्डै पनि गर्छु। तर अब यो कामले नागरिकलाई अथवा जनतालाई के लाभ भयो त भिजिबल हिसाबले भन्ने हो भने यो मैले मूल्याङ्कन गर्ने विषय होइन। मैले अगाडि तपाईँले यो पृष्ठभूमिमा कुरा गर्दै गर्दा युवाहरूले कम बलिदानी गरे भन्दै गर्दाखेरि मैले सोच्दै थिएँ कि आजभन्दा 18-20 वर्षै अगाडि पनि सबैभन्दा धेरै फ्रन्टलाइनर चाहिँ हामीहरू थियौँ। र म त्यही सोच्छु कि राजनीतिले प्रत्येक मान्छेलाई स्वतन्त्र बनाउँछ, आफ्नो विवेकलाई चाहिँ बन्धक राख्नुहुन्न भन्ने कुरा र आफ्नो कन्भिक्सनमा उभिनुपर्छ भन्ने कुरा राजनीतिले नै सिकाउँछ।
बडो महत्त्वपूर्ण बुँदामा आउनुभयो।
त्यसो भएर
म सम्झिरहेको छु रामकुमारी झाँक्रीलाई, म आफै पनि पत्रकारिता गरिरहेको समय थियो, 62-63को जनआन्दोलनमा तपाईँको टाउको फुटेर रगत तरर बगिराख्दा र तपाईँ सडकमा चाहिँ योद्धा बनेर गणतन्त्रको लागि, प्रजातन्त्रको लागि, लोकतन्त्रको लागि लडिरहेको एउटा विद्यार्थी नेतृत्व, त्यहाँबाट तपाईँ यहाँसम्म अहिले आउनुभएको छ। राजनीतिमा तपाईँले भन्नुभयो भने स्वतन्त्रताका कुरा, आफ्नो चाहिँ स्वाभिमानका कुराहरू, आफ्नो विवेकलाई बन्धक बनाउनु हुँदैन भनिराख्दाखेरि पछिल्लो पार्टीको एउटा मात्रै प्रश्न सोध्छु तपाईँलाई। नेकपा एमालेभित्र अहिले माधव नेपाल समूह, त्यसको क्याम्पभित्र तपाईँ हुनुहुन्छ, सिधा कुरा गरौँ न आज, धेरै नघुमाइकन। त्यो कुरा गरिराख्दाखेरि तपाईँले विवेक प्रयोग गरिराख्नु भएको छ कि एउटा नेताको रूपमा, एउटा सांसदको रूपमा, एउटा नागरिकको रूपमा, महिला नेत्रीको रूपमा, कि तपाईँ माधव नेपालको हनुमान जस्तो, भक्त जस्तो मात्रै भइराख्नु भएको छ?
मूल्याङ्कन त फेरि पनि दर्शककै जिम्मामा छ, तर म दावा के गर्छु भने
म यहाँलाई नम्र आरोप लगाउँछु, तपाईँ हनुमान बाहेक, तपाईँ र तपाईँको पुस्ता, तपाईँ जस्ता नेताहरू, एउटा शीर्ष नेताको हनुमान बाहेक तपाईँहरू हुनै सक्नु भएको छैन, विवेकको प्रयोगै गर्न सक्नु भएको छैन।
तर त्यसमा मैले यसलाई पुरापुर अस्वीकार गर्छु जगदीशजी। जुन मुद्दाका लागि मुद्दा उठाउँदै म र मेरो पुस्ता यहाँ आयौँ, त्यो ठाउँमा हामीले हाम्रो नेता उभाएका हौँ भन्ने म दाबी गर्छु। हामी जस्ता मान्छे जे उभ्यौँ, जहाँ उभ्यौँ, त्यसैको
होइन, आज नेकपा एमाले भित्र तपाईँलाई भनौँ दोस्रो अथवा तेस्रो तहका अथवा युवा तहका नेताहरू नेकपा एमाले मिलाउनु पर्छ भनेर लागिरहेको भनेर चाहिँ तपाईँहरूले 10 बुँदे सहमतिको एउटा प्रस्ताव पत्र पनि आयो, हामी सबै मिल्यौँ भन्ने पनि आयो, ओली माधव नेपाल मिलेनन् त्यसकारण भएन भन्ने पनि आयो।
बाटोबाट आज मुलुकको
यद्यपि त्यसमा तपाईँको केही फरक कुराहरू चाहिँ आएको थियो। त मैले भन्न खोजेको के हो भने आज ओलीले जे भन्यो, ओली पक्षका दोस्रो तेस्रो चौथो तहका नेताहरू हनुमान बनेर सेवक बनेर जे भन्नुहुन्छ केपी ओलीले त्यो नै हाम्रो लाइन हो भन्ने, अनि माधव नेपालले जे जे भन्नुहुन्छ जे जे गर्नुहुन्छ त्यही अनुसार हामी चल्नुपर्छ भनेर तपाईँहरू भन्ने त्यही त देखियो, छैन त?
त्यही भन्ने छ। त तपाईँ त्यही भन्नुभएको छ। ल, माधव नेपाल कमरेडले जे भन्नुभयो मेरो लाइन त्यही हो भनेर काहीँ मैले दुई लाइन र त्यो गरेको देखाउनु भएको छ?
ल, रामकुमारी झाँक्रीको केमा कहाँनिर फरक छ त? माधव नेपालले यो भन्नुभएको थियो जुन मैले मानिन तयार भएनौँ हामी र यो क्रस गरेर यसलाई गऱ्यौँ।
धेरैवटा इस्युमा होइन, बुँदामा होइन, तपाईँले भन्न पर्यो नि।
मलाई बुँदामा व्याख्या नगरी भन्नुहोस् त, बुँदामा
माधव कमरेडले जे भन्नुभएको छ हामी त्यही गरिरहेछौँ।
म भनिहाल्छु नि, हिजोकै कुरा लिनुहोस् न। तपाईँहरूसँग चाहिँ नि सम्भवतः माधव कमरेडले 20-22 जना मान्य सांसदहरूसँग के गर्ने, कसो गर्ने, कसरी अगाडि बढ्ने भनेर सल्लाह गर्नुभयो नि। अधिकांश धेरैको राय त सरकारमा जानुपर्छ, कम्तीमा प्रतिगमन सच्याइएको छ, यसरी अगाडि बढ्नुपर्छ भन्दाखेरि आज त सरकारमा करिब नजाने जस्तो अवस्था देखिएछ नि।
अधिकांशको होइन, no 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 no, अधिकांशको हुँदै होइन। सरकारमा जानको लागि सबैभन्दा पहिले लेजिस्लेचर, विधायक हामी भएपछि पहिला संविधान पढ्नु पर्दैन? संविधानलाई हामीलाई कुन बाटोबाट सरकारमा जान दिन्छ?
होइन, तपाईँ त अहिले पनि माधव नेपालको मुख ताकेर बस्नु भएको छ नि, उहाँले के भन्नुहुन्छ जाने नजाने होइन र?
एकछिन, एक मिनट, हत्तेरिका होइन, म यसमा मेरो आफ्नो विचार भन्दैछु। हामीले किन शेरबहादुर देउवालाई प्रधानमन्त्रीमा समर्थन गर्यौँ, किन विश्वासको मत दियौँ, किन दिनुपर्छ? कन्सिस्टेन्टली मैले भनिरहेका विचार तपाईँले सुन्नु भएको छैन भने मलाई टाइम दिनुहोस्, यो भन्छु। र हामी सरकारमा नेकपा एमालेको दलको सदस्य हो। आज हामी सरकारमा जाँदैछौँ या जान हुन्छ या जान हुन्न या कुन बाटोबाट जान हुन्छ भन्ने कुरा एक लाइन संविधान पढ्नु पर्दैन? संविधानले हामीलाई कुन बाटो दिन्छ? अनि यहाँ कतिपयले भनिएको सुन्नुहोस् सुन्नुहोस्, नो नो नो, होइन, जे भन्नुहुन्छ त्यही कसैले भने होला, कसैले के भने होला, हरेक मान्छेका 20-22 जना मान्छे बसेका ठाउँमा त 20-22 वटा आइडिया पनि त भयो होला नि।
अनि छुट्ने बेलामा त अब तपाईँले जे भन्नुहुन्छ त्यही गर्ने भनेर छुट्नुभयो तपाईँहरू माधव नेपालसँग। म हेर्नुहोस् है मान्यज्यू, म यहाँ व्यक्ति रामकुमारी झाँक्रीको कुरा गरिरहेको छैन, म युवा पुस्ताको होइन होइन सुन्नुहोस् न,
तपाईँले मलाई नो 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 नो, तपाईँ व्यक्ति रामकुमारी झाँक्रीको कुरा गर्नुहोस् यहाँ। त म अरू मान्छेको कसरी जिम्मा लिन सक्छु?
होइन तपाईँले त नेपाली राजनीतिको युवा पुस्ताको नेतृत्व गर्नुहुन्छ,
तपाईँको हटसिटमा let me wait, let me wait, तपाईँलाई जगदीशजीसँग म हटसिटमा बस्दै गर्दा मेरो कुरा गर्छु र मैले मेरो जिम्मा लिन्छु। मैले बाहिर गएर मेरो राजनीतिमा कुरा गर्दा मैले पुस्ताको या समुदायको सबै कुरा कहाँ रिप्रेजेन्ट गर्नुपर्छ गर्छु होला। कुनै बेला चाहे नेपाली काङ्ग्रेस होस्, चाहे हाम्रो पार्टी होस्, अरू पार्टीमा पनि यङहरूलाई केन्द्रीय कमिटीमा आउन धेरै नै गाह्रो थियो। मलाई सम्झना छ, म केन्द्रीय कमिटीको सदस्य निर्वाचित आजभन्दा 7 वर्ष अगाडि भइरहँदाखेरि म जन्मिने बेलामा त्यत्रो जाजल्यमान अखिलको अध्यक्ष भएको टङ्कदाई र मैले सँगै निर्वाचनको माध्यमबाट डेब्यू गरेका थियौँ। म जन्मिँदाको अध्यक्ष दाई, म त्यो सङ्गठनको अध्यक्ष भएपछि हामी सँगै डेब्यू गऱ्यौँ। कारण केले भन्दा जब हामीले पार्टीभित्र आन्तरिक लोकतन्त्रको कुरा गऱ्यौँ, लोकतन्त्रको प्रवर्धनको कुरा गऱ्यौँ, सदस्यहरूले आफ्ना प्रतिनिधि छान्ने र नेतृत्व छान्ने व्यवस्थाको कुरा गऱ्यौँ, त्यसरी मात्रै ढोका खुल्यो र हामी यो ठाउँमा आयौँ। अब अहिले यही बाटोमा आउँदै गर्दा तपाईँले आज उठान गर्न प्रारम्भमा गफ गर्दै गर्दा आसन्न नेपाली कङ्ग्रेसको महाधिवेशन र यसपछि हाम्रो पार्टीको पार्टी एकता भइसकेपछि या कुनै समय त संवैधानिक हिसाबले अधिवेशनमा जाँदै गर्छ, जानै पर्ने हुन्छ। यो बिचमा यो बहस गरिरहँदाखेरि मैले नयाँ पुस्ता किन आएनन् भन्नका लागि चाहिँ कम्तीमा एउटा डेमोक्रेटिक नर्म्स भ्यालुज पार्टीभित्र हामीले स्थापित गर्न सकेनौँ, अन्तर्पार्टी लोकतन्त्रलाई मजबुत बनाउन सकेनौँ र तपाईँले भने जस्तै कोट अनकोट कसैको कोटको फेरो दौराको फेरो समाएर हामी हनुमानगिरी गऱ्यौँ भने नयाँ नेतृत्व नआउन सक्छ, न त्यसले क्यालिभर धान्न सक्छ।
त्यही भइरहेको छ भन्ने मेरो नम्र आरोप तपाईँलाई त्यही भइरहेको छ।
त्यसकारण म जस्तो मान्छेका लागि, हामी जस्ता केही मान्छेका लागि गलत गर्नेहरूको ठुलो सङ्ख्याको आरोपको भारी बोकाएर त्यसरी चाहिँ गर्न हुँदैन।
होइन, तपाईँमाथि पनि त छ नि, जस्तो आरोप के भनेदेखि अब पहिला वामदेवसँग हुनुहुन्थ्यो होला तपाईँ, अहिले पर्खिनुहोस् न, म प्रश्न पुरा गरौँ है मान्यज्यू, प्रश्न चाहिँ पुरा गरिहालौँ, त्यसपछि तपाईँकै सुन्ने हो मैले, डेफिनेटली तपाईँको सुन्ने हो।
होइन, को हो लेख्नु
अहिले अब माधव नेपाल क्याम्पमा यतातिर हुनुहुन्छ, संसद विघटन पछाडि तपाईँहरूले चाहिँ नि अब मुखमा पट्टी बाँधेदेखि बोलेदेखिका कुराहरू सुनिराख्दाखेरि अहिले पनि त रामकुमारी झाँक्रीलाई टिप्पणी गर्नेहरू त छन् होला नि त, सुन्नुहुन्छ होला यो सबै मन्त्री बन्नका लागि, भोलि यो गर्नका लागि एउटाको फेरो त समात्नै पर्यो नि कडा रूपमा।
नो नो, यसमा म पुरापुर अस्वीकार गर्छु।
र अर्को कुरा के हो भने हिजो कोसँग एसोसिएट थियौँ हामी, आज कोसँग छौँ भनेर जब फरक छौँ भन्नुहुन्छ भने तपाईँले यही थाहा पाउनुपर्छ कि हामी व्यक्तिसँग एसोसिएट छैनौँ, मुद्दासँग एसोसिएट भएका हौँ भन्ने कुरा यहीँ बुझ्नु पर्यो।
पटक पटक हामी चाहिँ व्यक्तिसँग एसोसिएट भएको देख्छौँ,
तर तपाईँहरूले राजनीतिलाई सही नो, तपाईँले राजनीतिलाई सही ढङ्गले बुझ्नु भएन।
हाम्रो गलत हो।
राजनीतिभित्रका अन्तर्वस्तुलाई, त्यसका सैद्धान्तिक अवधारणाहरूलाई सही ढङ्गले मिडियाकर्मीले बुझ्नु भएन।
मलाई आज बुझाइदिनुहोस् न, नेकपा एमाले भित्रको, नेकपा भित्रको, त्यसपछि नेकपा एमाले भित्रको पछिल्लो चरम विवाद तपाईँहरूको नीतिमा हो र नेतृत्वमा होइन, व्यक्तिको विषयमा होइन, इगोको विषयमा होइन, कुण्ठाको विषयमा होइन, होइन, सबैभन्दा मुख्य यही हुन्।
हो, पार्टीभित्रको लोकतान्त्रिकरणको नो, नेतृत्व पनि हो नो, यी विषय तपसिलका हुन्, यो विषय नै हुन्। मेजर कुरा हो पार्टीभित्रको लोकतन्त्र।
तपाईँहरूले कहिले जनताको बहुदलीय जनवाद अथवा नौलो जनवाद, हाम्रो जनवाद, नयाँ जनवाद, माओवाद, के के वाद, यो विषयमा भन्दा ओली अध्यक्ष हिजोसम्मको वार्ता मैले भनेको मान्यज्यू, हिजोसम्म तपाईँले माधव नेपालसँग पर्खिनुहोस् है, कुरा गरिराख्दाखेरि पहिलो अध्यक्ष, दोस्रो अध्यक्ष, तेस्रो अध्यक्ष, म अध्यक्ष कि जेएन कमरेड अध्यक्ष कि अष्टलक्ष्मी अध्यक्ष कि ऊ अध्यक्ष कि अध्यक्ष मण्डल कि कार्यदल कि, कहाँ हुनुहुन्छ त तपाईँहरू?
यता पनि नजानुस् न, तपाईँले पनि बुझ्नु भएन क्या। यी सबै कुरा फरक हुन्। मेजर कुरा पार्टीलाई लोकतान्त्रिक ढङ्गले, विधिसम्मत ढङ्गले, पार्टीभित्र जनवादलाई पनि सही ढङ्गको अभ्यास गरेर सञ्चालन गऱ्यौँ कि गरेनौँ, मेजर प्रश्न यहाँ हो। र यो प्रश्न पार्टीभित्र अन्तरसङ्घर्ष र लोकतान्त्रिकरणको व्यवस्था सही ढङ्गले सञ्चालन नभएको कारणले त्यस पछाडि आएका सउत्पादन प्रतिउत्पादनहरू, अहिले भनेका मान्छेका अहङ्कार, तुष्टि, आवेग, रिस, इगो त्यसपछिका विषय हुन्। त्यसकारण जुन सउत्पादन हो त्यसलाई मेजर बनाउने र जुन वास्तविक समस्या
त्यो त हामीले बनाएको होइन नि, तपाईँहरू नै बनाइराख्नु भएको छ नि।
हो त्यसमा प्रवेश नगर्ने आजको हाम्रो समस्या हो। र हाम्रो कार्यदलका 10 जना दोस्रो पुस्ताका भनिएका नेता कमरेडहरूलाई पनि मेरो आग्रह के छ भने मेजर कुरा तपाईँहरूले राजनीतिक विषयवस्तुमा तपाईँहरूले कुरा गर्नुहोस्। राजनीतिका मामलाहरू मिल्यो भने, विधिको मामला मिल्यो भने राजनीतिमै विधि मिल्ने हो।
तपाईँ यसो भन्नुहुन्छ पदका मामला मात्रै देख्छौँ हामी, पदको मामला मात्रै देख्छौँ, त्यो पनि शीर्ष नेतृत्वबाट।
हो, पदका हो, त्यही कारणले माधव कंवरले दोस्रो या तेस्रो या के वरीयताको अध्यक्ष अस्वीकार गरेका कुरा पनि त सत्य हो नि,
तपाईँहरू विचारका कुरा गर्नुहुन्छ त होइन? अब खैर, मेरो मूल प्रश्न त अझ तपाईँलाई के हो भने, फेरि म दोहोऱ्याएर सोध्छु, तपाईँहरू युवा पुस्ताको नेतृत्वमा यो विरासत हामी राजनीतिको बागडोर सम्हाल्न सक्छौँ भन्ने ल्यागत क्षमता छ मान्यज्यू? छ?
होइन? तपाईँको हटसिटमा आएर हामीलाई छैन भन्ने प्रमाणित गर्न खोज्नु भएको हो भने हामी भन्दै प्रमाणित गर्ने मान्छे ल्याएर आउनुहोस्, म उनीहरूसँग कम्पिट गर्छु, तपाईँसँग होइन।
होइन, आशावादी हुन खोजेको
हामी गर्न सक्दैनौँ भन्यो भने यो समाजमा, डेमोक्रेसीमा प्रत्येक मान्छेहरूलाई रिप्लेस गर्ने व्यवस्थामा सुविधा छ, दललाई पनि छ।
होइन। हामीलाई त कहाँ त्यस्तो हुन्छ मान्यज्यू?
ती मान्छे लिएर आउनुहोस् न, लिएर आउनुहोस्।
हामीलाई अपेक्षा त के हो भने नि, हाम्रो युवा राजनीति, सुन्नुहोस् न, राजनीतिक नेतृत्वले बागडोर सम्हालिदियो भने मुलुकको भविष्य बन्छ, जनताको भविष्य बन्छ भन्ने आशा भएर,
जब तपाईँले हाम्रो पङ्क्ति आशा भएर होइन, तपाईँले युवा नेतृत्व जसले केही गर्छ भन्ने लाग्दैछ भने तिनीहरूलाई नै लगातार मिडियाबाट डिफेम गरेर अनि त्यसपछि तिमीहरूले ल्याकत राखेनौ, काम गरेनौ, यो गरेनौ, त्यो गरेनौ भन्दै ल्याएर तपाईँले यहाँ दुनियाँलाई देखाउने हो भने तपाईँहरूले अर्को यस्तो पात्रा पनि एउटा रोल मोडल डोमी खडा गरिदिन पर्यो।
अपेक्षा राखेर
तपाईँहरूले सक्नु भएन यस्तो भन्नुहोस् भन्न पर्यो र तिनीहरूलाई ल्याएर हामीलाई रिप्लेस गर्न लाउनु पर्यो।
मैले त यति पनि भने नि तपाईँलाई, अब नम्र आएर पर्खिनु,
तर not अदरवाइज तपाईँहरूलाई ल्याकत राख्नुहुन्छ भनेर प्रश्न होइन, ल्याकत राख्छौँ भन्ने दावा गरेरै राजनीतिमा आएको। हाम्रो पुस्ताका, हाम्रो जेनेरेसनका, हाम्रो समाजका यी सबै मान्छेसँग हामी प्रतिस्पर्धा गरेर आएको होइन र राजनीतिमा आउने मान्छेसँग हो भने तपाईँले मलाई पटक पटक किन यो त मेरो पुस्ता समेतलाई तपाईँ किन आरोपित गर्दै हुनुहुन्छ?
तर ठिक छ नि त, ठिक छ, ठिक छ, प्रतिस्पर्धा गरे आउनुभयो, यसो भन्नुहोस् न, यसो डेफिनेटली आरोपित होइन।
मेरो पुस्ताले कुन चाहिँ कुराको पेब्याक गर्नु पर्यो यहाँ? उनले पाएको कुरा के सक्षमतापूर्वक निर्वाह गरेनन्?
अब म भनौँ यहाँलाई, परिणाम के दिनुभयो त देश र जनतालाई, के दिनुभयो?
भन्नुहोस् न त। परिणाम दिने ठाउँमा हामी कहाँ थियौँ त? तपाईँको हातमा डालु पडियो
तपाईँलाई किस्तीमा ल्याएर त कसले दिन्छ?
हो, त्यही
किस्तीमा ल्याएर कसले दिन्छ? लिनु पर्यो नि।
किस्तीमा प्राप्त गर्ने चिज होइन भन्ने कुरा म त अघि नै भनिसकेँ।
अनि
राजनीति शक्तिको प्राप्ति हो र यो निर्मम कठोर हुन्छ र यसलाई विधि र पद्धतिबाट नै हस्तान्तरण हुन्छ।
नेपाली राजनीतिका युवा पुस्ताले, युवा नेतृत्वले यो देशमा गणतन्त्र आयो, सिस्टम आयो, तपाईँले रगत बगाउनु भयो, हामी आभारी छौँ, आम जनता आभारी छन् होइन, र आशा पनि गरेका छन्। तर 62-63को जनआन्दोलनपछि नै अब त झन्डै 15-18 वर्ष हुन लाग्यो, हाम्रो नेपाली राजनीतिक युवा पुस्ताले यो देश र जनताका लागि ल्याएको परिवर्तन
त्यो के भन्नुहोस् न त, तपाईँ भन्नुहोस् न त, के केही देख्नु भएको छैन।
के छ त? मैले त देखाएको छैन। व्यवस्था परिवर्तन बाहेक तपाईँहरू शीर्ष राजनीतिक नेतृत्वको भक्त बन्ने र हनुमान बन्ने र केही मन्त्री पाउने बाहेक तपाईँहरूले दिएको, केही सांसद बन्ने बाहेक जनतालाई दिएको परिवर्तन मैले त देखाएको छैन।
त्यसो राजनीतिले सुन्नुहोस्, त्यसो भए तपाईँ सहितका जनतालाई के युवा नेतृत्वले तपाईँको कुकरमा ल्याएर चामल हालिदिने हो? तपाईँलाई ल्याएर बिजनेस गर्न लाइसेन्स दिने हो? राजनीतिले ल्याएर पैसा दिने हो? के वातावरण दिने हो? के आशा दिने हो?
डेफिनेटली वातावरण दिने हो, आशा चाहिँदैन, वातावरण दिनु पर्यो, व्यवस्था मिलाइदिनु पर्यो,
अनि यो कुरा भएन हो यो कुरा गर्नको लागि। अनि यो के भएको छ त अहिले?
सबै भएको छ।
के भएको छ यो हेर्नुहोस् न त, तुलना गरेर हेर्नुहोस् न, हामी कहाँ छौँ त्यहाँ हेर्नुहोस्। यो परिवर्तनले आज तपाईँलाई यसरी बोल्ने बनायो कि बनाएन? यो हाम्रो then होइन।
होइन, यो सो होइन, यो
कुनै बेला तपाईँको टेलिभिजनमा सेन्सरसिप लाग्दै गर्दा तपाईँहरूले चाहिँ ल्याएको विज्ञप्तिलाई पनि समाउन नसक्ने अवस्थाबाट आज आएर तपाईँले यो प्रेस स्वतन्त्रताको गफ गर्ने तपाईँ हुनु भएन र।
होइन, त्यहाँ त नफर्किउनु, सुन्नुहोस् न, त्यहाँ त नफर्किउनु। मैले तपाईँलाई अघि नै धन्यवाद भनिसकेँ।
अनि यो कुरा
व्यवस्था ल्याउने, संरचना ल्याउनेमा होइन, तपाईँ मात्रै होइन, हामी पनि सँगै छौँ, हामी पनि मिडिया जनता पनि सँगै छ।
अनि हामीले लिन पर्ने के हो त, गर्न पर्ने के हो त? होइन, गर्न पर्ने के हो त? लौ भन्नुहोस् न जगदीशजी, तपाईँ जस्तो
तर खोइ समृद्धि, खोइ विकास, खोइ रोजगारी, खोइ
यो हो समृद्धि, विकास, रोजगारी गर्न पर्ने कसले हो?
तपाईँहरूले, तपाईँ त मान्य सांसद, अस्तिसम्म सत्तारूढ दलको नेता
सडकका मान्छेले हो? मैले हो? एउटा सांसदले हो? एउटा सांसदको ल अब हेर्नुहोस्, सांसदको भूमिका के हो? पहिला तपाईँले संविधानमा कार्यविधिमा पढ्नुहोस्, हाम्रो भूमिका के हो, कसले गर्ने हो? तपाईँले मलाई नै प्रधानमन्त्री देख्नुहुन्छ, सडकमा हिँडिरहेकै मान्छेलाई चाहिँ मन्त्री देख्नुहुन्छ, एउटा पार्टीमा काम गरिरहेको मान्छे उसको राजकीय भूमिका नभएको मान्छेलाई देख्नुहुन्छ भने तपाईँको बानमा केही पनि हाल्दिन्न।
होइन। मान्य रामकुमारी झाँक्रीज्यू, मैले बुझेँ,
के मैले समृद्धि, एउटा सांसदले समृद्धि कहाँ दिन सक्छ? तपाईँ यो भन्नुहोस्, एउटा सांसदले समृद्धि कहाँनिर दिने हो?
होइन,
एउटा सांसदले सुख कहाँ दिन सक्छ?
मैले बुझेँ।
एउटा सांसदले तपाईँलाई खुसी कहाँबाट दिन सक्छ?
म एउटा निवेदन गरौँ तपाईँलाई,
मैले के दिन सक्छु भने मेरो ठाउँमा आउँदा बन्ने कानुनहरूमा सबभन्दा धेरै जनपक्षीय कसरी बन्न सक्ला, पोलिसीको रिफर्म के हुन सक्ला, यही काम हो हामीले गर्ने।
म तपाईँलाई निवेदन गरौँ एउटा मान्यज्यू, के निवेदन गरौँ? ठिक छ, मान्यको भूमिका त्यही हो, त्यसप्रति पनि म धन्यवाद दिन्छु। मैले आज युवा पुस्ताको प्रतिनिधि पात्र तपाईँ भनेर अघि पृष्ठभूमिमा भने, पर्खिनुहोस् न,
होइन, युवा पुस्ताको तपाईँको 60 लाख युवाको प्रतिनिधि भएको कारणले अनि जम्मै समृद्धि, सुख, शान्तिका ठुल्ठुला डल्ला बनाएर युवाहरूले पस्किने विषय हो र तपाईँले त डिबेट
ठिक छ, पर्खिनुहोस् न। म 3.5 वर्ष अगाडिदेखि बनेको, पर्खिनुहोस् न, 3.5 वर्षदेखि नेतृत्वमा रहनुभएको केपी ओलीलाई मात्रै दोष होइन कि त्यहाँ मन्त्री हुनुभएको थियो, पर्खिनुहोस् न, योगेश भट्टराई, पर्खिनुहोस् न, पर्खिनुहोस् है, म मेरो प्रश्न सकौँ है।
नै तपाईँले त गलत बाटोतर्फ लानुभयो। कसलाई दिनुहुन्छ त? अनि प्रधानमन्त्रीलाई दोष नदिएर तपाईँ कसलाई दिनुहुन्छ सर? रामकुमारी झाँक्रीलाई
म युवा पुस्ता देख्दै थिएँ क्या त्यहाँ, म पार्वत गुरुङ देख्दै थिएँ, अलि पहिला योगेश भट्टराई, त्योभन्दा पहिला रविन्द्र अधिकारी, भानुभक्त ढकाल, पर्खिनुहोस्, पटक पटक सोधेको छु।
हो? यहाँ ल्याएर उहाँहरूलाई सोध्नुहोस्, उहाँहरूको जवाफ मैले कसरी दिन सक्छु?
मतलब नेपाली कङ्ग्रेसभित्र नै आएको अथवा माओवादीबाट भएका वर्षमान पुनः अनन्तदेखि लिएर जो जो मन्त्री भए, अहिले जनार्दन शर्मा भनेको नेपाली राजनीतिको युवा पुस्ताले परिवर्तनको महसुस गरायो या गराएन? मेरो मूल प्रश्न यो हो, गरायो?
मेजर कुरा तपाईँले के हुनुहुन्छ भने यस्तै केही मान्छेहरूलाई निरन्तर डिफेम गर्ने पनि काम भइरहेछ। दोस्रो कुरा उहाँहरूले गर्यो कि गरेन उहाँका कार्यकाललाई हेर्नुहोस्, गरेको छैन भने यसै गरी हटसिटमा ल्याएर कुरा गर्नुहोस्। र उहाँहरूको निजी कामको जिम्मा म लिन पनि सक्दिनँ र उहाँहरूले गरेको काम मलाई थाहा पनि छैन, म बताइदिन पनि सक्दिनँ। त्यसकारण उहाँहरूको जिम्मा मैले लिने कुरा आएन।
जो जो युवा मन्त्रीहरूले, मान्नुहोस् तपाईँ त अहिलेसम्म मन्त्री हुनुभएको छैन होइन, जो जसले जति मन्त्रालय सम्हाले नि यो 5, 7, 10 वर्ष यता परिवर्तन आयो?
मैले उहाँहरूलाई डिफेम पनि गर्न चाहन्न, म त्यसको जजमेन्ट गर्ने पनि मैले गर्दिनँ, किनभने उहाँहरूले गरेका काम होइन।
व्यक्ति नकिट्नुहोस्, मुलुकमा परिवर्तन आयो,
अनि परिवर्तन आयो कि आएन भन्ने कुरा उहाँहरूलाई ल्याएर भन्नु पर्यो क्या, प्रधानमन्त्रीले ल्याएर
जनताको जीवनमा परिवर्तन आयो। हामी भन्छौँ नि, जस्तो 14 वर्ष केपी ओली जेल बस्नुभयो, झलनाथ खनाल त्यत्तिकै बस्नुभयो होला, माधव नेपाल अथवा शेरबहादुर देउवा प्रचण्डले त त्यत्रो सशस्त्र युद्धको नेतृत्व नै गर्नुभयो, उहाँहरूको जुन योगदान भयो, म बारम्बार म रामकुमारी झाँक्रीमा लक्षित होइन है,
होइन। तपाईँले प्राप्ति गरेका उपलब्धिका माथि, प्राप्त गरेका उपलब्धिमाथि यो केही होइन भन्ने, अनि त्यसपछि जुन कुराको मृग तृष्णा मिडियाले यही कुरा बताइदिने हो र हामीले प्राप्त गरेका कामहरूलाई त गरेको पनि त भन्ने होला, यसलाई निरन्तर डिफेम गर्ने हो र व्यवस्था मात्रैको कुरा होइन, व्यवस्था मात्रै होइन,
मैले अघि भनिनँ व्यवस्था आयो, धन्यवाद छ, रगत बगाउनु भयो, अब व्यवस्था आयो भनेर चाहिँ अर्को एक शताब्दी चाहिँ चुप्लाएर बस्नु त भएन।
व्यवस्था आइसके पछाडि त्यही व्यवस्था ल्याउनेहरूले निरन्तर त्यसको बानमा पिठो हाल्दिन्न क्या।
खोइ सुख र समृद्धि भनेको के?
हरेक मान्छेले, प्रत्येक मान्छेले काम नगरी सुख हुन्छ, प्रत्येक मान्छेले आम्दानी नगरी सुख हुन्छ, प्रत्येक मान्छेले राज्यलाई कर नतिरी राज्यको आम्दानी हुन्छ र त्यसले समृद्धि बाँड्छ। त्यसकारण प्रत्येक मान्छेले काम गर्ने कुरा ठुलो कुरा होइन र।
आज प्रत्येक मान्छेले काम गर्ने, आज प्रत्येक मान्छेले जागिर खाने, आज प्रत्येक मान्छेले पर्खिनुहोस् न शिक्षा लिने अथवा व्यवसाय रोजगार चलाउने, घर परिवार चलाउने, सुख समृद्धि हासिल गर्ने त्यो वातावरण कुकरमा चामल चाहिँदैन मान्यज्यू, त्यो वातावरण हामीले बनाउन सक्यौँ सकेनौँ?
त्यो हो, 1 2 दिन तपाईँले एउटा यस्तो ठुल्ठुलो रिपोर्ट लिएर आउनुहोस् नेपाल सरकारले बनाएका, उहाँहरूले आँकडामा सुधारका कुरा गर्नुहुन्छ, ह्युमन डेभलपमेन्ट इन्डेक्समा यसो गऱ्यौँ, स्वास्थ्यमा यसो गऱ्यौँ, बाल मृत्यु दरमा यसो गऱ्यौँ, मेटर्निटी हेल्थमा यसो गऱ्यौँ, आमाको मृत्यु दरलाई यसो गऱ्यौँ, हामी यति पोलियो लायौँ, यति खोप लायौँ, यो गऱ्यौँ, यति विद्यालय गऱ्यौँ, यति विद्यालय शिक्षाको व्यवस्था गऱ्यौँ, यति लिट्रेसी छ, यति युनिभर्सिटी शिक्षा छ, यति टेक्निकल जनशक्ति छ, यति हामीले के भन्छ इलेक्ट्रिसिटीको आवश्यकतालाई पूर्ति गऱ्यौँ, यति हामीले खानेपानी दियौँ, यति दूरसञ्चार के दियौँ भन्ने कुरा जे सरकारी आँकडा छ ती आँकडाको बुक राखेर हिजोदेखि आजसम्मका कुरा तपाईँले यो गफ गर्ने भए मैले समग्र व्यवस्थामा लडेको एकजना पात्र र यो व्यवस्थामा आएको कुरा जो कहिले गरे पनि एउटा सिस्टमबाट भएको परिवर्तनका लागि तपाईँले त्यस्तो गफ गर्नेमा म पनि यस्ता केही डाटाहरू ल्याएर आउन सक्थेँ।
नेपाली राजनीतिको यो अहिलेको अवस्थाले भन्नुहोस् त, सक्यौँ?
किनभने आजभोलि रफली पोलिटिकल गफ हुने भए भएर पोलिटिकल त अबको दिशानिर्देशन के हो आदि इत्यादिको गफै होला भन्ठाने। तपाईँले भनेको कुनै कुराको विकास र समृद्धि भनेको चिज त्यो इन्भिजिबल पनि हुन्न, भिजिबल पनि हुन्छ, तर तथ्याङ्कमा तुलना गरेर हेर्नुपर्छ।
नेपाली राजनीतिको अहिले दोस्रो अथवा तेस्रो तहमा रहेका नेताहरू जोसँग देश बनाउने भिजन साँच्चीकै सोच्नुहुन्छ तपाईँ?
कुन चाहिँ भिजन, कुन भिजनको कुरा गर्दै हुनुहुन्छ?
देश बनाउने भिजन भनेको
देश चाहिँ के घर बनाए जस्तो ढुङ्गा बाल्लो इँटा हालेर बनाउने हो? देश नेसन बिल्डिङ कसरी हुन्छ थाहा छ तपाईँलाई?
यसै गरी त हो नि, घर बनाउनु होइन होइन कसरी हुन्छ भन्नुहोस् त, के हो भन्नुहोस् त,
राज्य भने के हो, कसरी बन्छ थाहा छ? राज्य कसरी सञ्चालन हुन्छ यो थाहा छ?
भन्नुहोस् न
यहाँभित्र के के पात्र हुन्छन् थाहा छ तपाईँलाई? र यो कसरी सञ्चालन हुन्छ? अनि देश बनाउने भिजन तपाईँलाई के के विषयमा भिजन चाहिएको हो?
कसरी हुन्छ, मलाई एकचोटि बुझाइदिनु न। मलाई त मैले बुझेको त धेरै छैन मान्यज्यू, सजिलो छ। तपाईँको समाजवाद म प्रस्तावनादेखि तल एकछिन है म सकिहालेँ मान्यज्यू, हेर्छु सकिहालेँ होइन, सुन्नु न, होइन त्यो सबै हेर्छु।
होइन, यस्ता बाहिर बाहिर जर्का जर्की शब्द खोजेर भएन, एउटा विषयमा आउनुहोस् न।
सामान्य देश बनाउने भने अरू हामीले त बुझेको छैन, तपाईँहरूले बजाउन त्यही त म
के हो देश बनाउने भने? ल मलाई भनौँ न, देश बनाउने भने के हो? पुल बनाउने हो, झोलङ्गे पुल बनाउने हो, के हो भन्नुहोस्?
भनौँ गाँस बाँस कपास शिक्षा स्वास्थ्य रोजगारी, मान्छेले आम खोजेको महँगी नबढोस्, ग्यासको भाउ नबढोस्, तरकारीको भाउ नबढोस्, खेती गरिरहेको छु मल भाउ पायोस्, कृषि उत्पादन गरेको छु त्यसको बजार व्यवस्थापन होस्, वैदेशिक रोजगारमा लास आउने अवस्था छ रोजगारी यहीँभित्र पाइयोस्, हिँडेर चाहिँ नि तपाईँको चाहिँ खोला तर्न नसकेर स्कुल जान नपाउने अवस्था छ त्यहाँनिर पुल बनोस्, अँध्यारोमा बस्नु परिरहेको होला त्यहाँ उज्यालो पाइयोस्।
हो, अब हो,
तपाईँहरू ठुल्ठुला कुरा गर्नुहुन्छ होला, मैले त सामान्य बुझेँ यस्तै होला होइन,
होइन, तपाईँभन्दा धेरै साना कुरा नै बुझ्ने मान्छे हुँ र हो।
मैले धेरै बुझेको छैन, यस्तै त होला नि।
यसको लागि भनेको तपाईँले जस्तै तपाईँको भिजन छ भन्ने जस्ता प्रश्न, यस्ता भिजन भनेर यस्ता भिजन पनि भनिँदैन, यी प्लानिङ हुन्।
अनि
यस्ता प्लानिङ कुनै तपाईँको अर्को कुनै अर्को ग्रहबाट अर्को युनिभर्सिटीको यत्रो सर्टिफिकेट ल्याएर आएका मान्छेले बनाउने चिज पनि होइन, यो त प्रत्येक इमान्दार मान्छेले गर्ने प्रयासबाट हुने चिज हो।
हामी के देखिरहेछौँ थाहा छ?
त्यसकारण
फेरि पनि अन्यथा नमान्नु होला, तपाईँहरू नेताको आलोचना, चर्को आलोचना, जति बढी कडा बोल्न सकिन्छ, जति बढी तिक्तता बोल्न सकिन्छ, जति बढी रुखो तरिकाले बोल्न सकिन्छ त्यो नेता हिट। सामाजिक सञ्जालमा जति चर्का कुरा गरिन्छ
किन हिट बनाउनुहुन्छ त तपाईँहरूले? मिडियाले किन ठाउँ दिनुहुन्छ? म त तपाईँलाई दोष दिन्छु।
होइन,
चर्का कुरा गर्नेको कुरा किन ल्याउनुहुन्छ? चर्का मान्छेलाई किन हिट बनाउनुहुन्छ? गलत कुरालाई तपाईँले किन तपाईँ त्यस्तो बढी देखिएका मान्छेहरूलाई किन ल्याउनुहुन्छ?
अहिले बढी त्यो देखिरहेछ के।
तिनलाई त पातमुनि हालिदिनु पर्यो नि। हो, यो तपाईँहरू गलत हो। बिचरा त बोलिरहने मान्छेको के दोष?
एकछिनलाई मान्नुहोस् न, जस्तो तपाईँकै कुरा गरौँ, अब 20 वर्षपछि, 10 वर्षपछि, 15 वर्षपछि यो देशको पार्टीको सम्भवतः अध्यक्ष बन्नुहोला तपाईँ, प्रधानमन्त्री बन्नुहोला, राष्ट्रपति बन्नुहोला, अथवा कुनै भूमिकामा तपाईँ हुनुहोला भन्ने अपेक्षा गरौँ। फर्केर त तपाईँका हरेक घटनाक्रमहरू रेकर्ड भइरहेको हुन्छन् नि,
हुन्छन्, हुनुपर्छ।
हुँदैन? तपाईँहरू कतिको जवाफदेही भएर बोलिराख्नु भएको हुन्छ भनेर सोधेको
त्यही बेला सोध्नुहोस्, तपाईँ आर्काइभमा निकाल्नुहोस् अनि तपाईँले त्यहाँ बोल्नु भएको थियो भन्नुहोस्।
मैले त तपाईँलाई मात्रै भनेको होइन, म अहिले कमरेड रामकुमारी झाँक्रीज्यू होइन, त्यही त मैले यो
मैले अरू मान्छेको कसरी जिम्मा दिन्छु म? म तपाईँसँग सुरुदेखि नै विमति के विषयमा राख्दैछु भने मलाई बोलाएर तपाईँले सारा मान्छेको जिम्मा मलाई लिन खोज्दै हुनुहुन्छ, त्यो जिम्मा म लिँदिनँ भने म जे बोल्छु मेरो कुराको जिम्मेवारी लिन्छु, आज होइन नमर्दासम्म। कुरा त
you don't have to worry कि हाम्रो राजनीतिमा अहिले भएको पुस्ताले साँच्चीकै मुलुक बनाउँछ है। त्यो आशाको सञ्चार तपाईँबाट मैले अपेक्षा गरेको आज।
तपाईँले साँच्चै कि होइन युवाले तपाईँले होइन, तपाईँले यो गर्दै गर्दा बनाउँछ त भन्ने प्रश्न गर्दै गर्दा मलाई सकारात्मक ढङ्गले प्रस्तुत हुने मौकै दिनु भएन।
यो त गलत गरिनँ होला नि मैले।
गराउनुहुन्छ गराउनुहुन्न भनिसकेपछि म तपाईँको प्रश्नसँग हरेक पटक असहमति राख्दै आएँ।
म यसो गरौँ मान्यज्यू, अलिकति यसो गरौँ ल, यसो गरौँ ल
तपाईँले कुनै पोजिटिभली तपाईँ एङ्गलबाट छलफलै चलाउनु भएन। जुन कुरा पोजिटिभली चलाउनुहुन्न, हामीले कुन प्लानिङ पेस गर्छौँ टेलिभिजनमा?
मान्यज्यू, यसो गरौँ न, यसो गरौँ न। म आज तपाईँलाई भन्छु, मान्य रामकुमारी झाँक्रीज्यू, तपाईँले हाम्रो देश र जनताको अनुहार फेर्नुहुनेछ।
एउटा व्यक्तिले फेर्ने मामला होइन यो पनि नझुक्किनुहोस्।
पर्खिनुहोस् है। त्यसो भए राजनीतिको युवा पुस्ताले भने भने अरूको कुरा नगर्नुहोस्, मलाई सोध्नुहोस् भन्नुहुन्छ, अनि तपाईँले गर्नुहुन्छ भने भने एउटा व्यक्तिको कुरा नगर्नुहोस्, अरूलाई भन्नुहोस् भन्नुहुन्छ।
राजनीति भनेको प्रणाली हो, प्रणाली सिस्टमभित्रबाट गर्ने चिज हो।
ओके, प्रणाली प्रणाली प्रणाली, ओके, हस् मान्यज्यू, नेपाली राजनीतिको यो हाम्रो युवा नेतृत्वले यो प्रणाली, सङ्घीय व्यवस्था, हाम्रो अहिले जे व्यवस्था छ यो व्यवस्था अनुरूप हाम्रो जनता र देशको अनुहार फेर्नेछ, हामी आशावादी छौँ।
हो,
अब मान्यज्यू, अब कसरी फेर्दै हुनुहुन्छ होला थप चाहिँ के?
फेर्दैछौँ।
अहिलेसम्म त यत्रो भयो, के भयो भनेदेखि अघि भने विकासशील राष्ट्र भन्नुभयो, सस्टेनेबल डेभलपमेन्ट गोल 2030 का कुराहरू छन्, हाम्रो राष्ट्रिय योजना आयोगले त्यत्रो फेहरिस्त बनाएको छ, हामी यो गर्ने भनेका छौँ, राजनीतिक दलका घोषणापत्रहरू छन्, तपाईँहरूका पटक पटकका भिजन छन्, संसार अध्ययन अनुसन्धान गर्नुभएको छ तपाईँहरूले। अब अनुहार कसरी फेरिन्छ होला? आज एकचोटि सुनौँ न जनताहरूको तर्फबाट
अनुहार कसरी फेरिन्छ? प्रत्येक मान्छेले जिम्मेवारीका साथ काम गरेर मात्रै फेरिन्छ।
जिम्मेवारीका साथ।
जिम्मेवारीका प्रत्येक नागरिकले, खालि नेताले, सांसदले, पत्रकारले मात्रै होइन, प्रत्येक नागरिक भएर, प्रत्येक नागरिक, तपाईँ म सबैले, हाम्रो जिम्मेवारी के?
त्यो चाहिँ नागरिकले गर्नु पर्यो, नेताले चाहिँ के गर्ने?
त्यो नेता पनि नागरिक हो। त्यसकारण यहाँ नेता, सांसद, त्यसको त हायरार्किकल अर्डर मात्रै हो।
नेता चाहिँदैन, नेता चाहिँदैन, नागरिक भए पुग्छ।
नेता त हो, त्यही नेता त्यही नागरिकबाट ऊ छानिएर आउँछ, छानिएर आएको प्रतिनिधि हो।
त्यसले चाहिँ के गर्छ? आफ्नो जिम्मेवारी नागरिकले पुरा गर्ने त गर्ने
उसको पनि जिम्मेवारी हुन्छ। उसलाई संविधानले, कानुनले उसको दायित्व जिम्मेवारी तोकेको हुन्छ, त्यो अनुसार काम गर्छ।
होइन, त्यो त नागरिकलाई पनि तोकेको हुन्छ, नेतालाई मात्र होइन।
हो, तोके अनुसार काम गर्ने सबैले इमान्दार भएर, नचोर्ने, नठग्ने, झुटो नबोल्ने, नकमाएको नआर्जन गरेको सम्पत्तिबाट आनन्दित नहुने, सबै कुरा तपाईँको अलिकति त्यो के भन्छ, अलिकति रियलिस्टिक के भन्ने, एउटा नआर्जन गरेको सम्पत्तिबाट बाँच्ने जुन खालको तरिका छ, जुन खालको वैभव छ, अर्काले कमाएको आफूले मेहनत नगरेको हो, त्योबाट बाहिर निस्किने र आफ्नो गच्छे अनुसारको प्रत्येक मान्छेले मेहनतपूर्वक जिम्मेवारीपूर्वक काम गर्ने, जो कानुनले संविधानले सबैलाई तोकेको छ, तिनले त्यही जिम्मेवारी पुरा गर्ने। राष्ट्रपतिको जिम्मेवारी छ, प्रधानमन्त्रीको छ, मन्त्रीको छ, सांसदको छ, त्यसै गरी कर्मचारीको छ, हायरार्किकल ब्युरोक्रेसीको छ, सेना प्रहरीदेखि प्रत्येक नागरिकका जिम्मेवारी कोड अफ कन्डक्ट सहित तोकिएका छन्। त्यसै गरी मिडियाकर्मी त्यो नागरिक पनि हो र मिडियाकर्मीको आचार संहिता छ, त्यसका कोड अफ कन्डक्ट छन्, तोकिएको छ, तोकिए बमोजिमको गर्ने। मिडियाको पास देखाएर अर्को धन्दा नगर्ने, मेन पावरको काम नगर्ने, मिडियाको पास देखाएर बिचौलियाको धन्दा नगर्ने, पावर एक्सर्साइजको गलत प्रयोग नगर्ने हो। यिनै यिनै काम गर्यो भने देश बन्छ।
मिडियाको अलिक क्याटेगोराइज रूपमा भन्नुभयो, खुसी लाग्यो मलाई।
नत्र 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 सुन्नुहोस् सुन्नुहोस् जगदीशजी, नत्र के हुन्छ भने देश कसले बनाइदिने, किस्तीमा लगेर यस्तो फुत्त बनाइदिन्छ जस्तो नि।
अब यस्तो नि,
प्रत्येक मान्छे जिम्मेवार नभइकन म ट्याक्स पेयर हुँ, म यो देशलाई ट्याक्स तिरेको छु भन्ने आँट नभएको मान्छेले मेरो छेउको सडक किन पिच भएन भन्ने नैतिक तागत राख्दैन कि प्रश्न गर्ने। म त्यसकारण प्रत्येक मान्छे नागरिक हुनु, डाक्टरले डाक्टरकै पेसा गर्ने, नर्सले नर्सकै पेसा गर्ने हो क्या।
अब म एउटा कुरा भनौँ है, यत्रो तपाईँले भनेपछि एउटा म भन्छु, तपाईँकै प्रश्नमा बुझेँ, मैले बुझेँ, हरेक व्यक्तिले आफ्नो जिम्मेवार पुरा गर्नु पर्यो पर्यो पर्यो।
आफ्नो पेसा अनुसारको, व्यवसाय अनुसारको नागरिक दायित्व र जिम्मेवारी प्रत्येक मान्छेले पुरा गर्नुपर्छ।
साह्रै राम्रो कुरा गर्नुभयो होइन, एकदमै महत्त्वपूर्ण गर्नुभयो, यो गम्भीर कुरा हो।
यही हो कुरा।
तर मान्यज्यू, तपाईँ जनप्रतिनिधि हुनुहुन्छ, सुन्नुहोस् न, पर्खिनुहोस् न, पर्खिनुहोस् न, तपाईँ जनप्रतिनिधि हुनुहुन्छ, एउटा चाहिँ नि अभियन्ता नै हुनुहुन्छ तपाईँ।
मैले पनि कानुन बमोजिमको त्यही काम गर्नुपर्छ।
तपाईँले कोही एउटा यस्तो व्यक्ति भेट्दाखेरि पाउनु भएको छ, त्यो व्यक्तिले मैले राज्यले भनेअनुसार राज्यको म जिम्मेवार नागरिक होइन अथवा जिम्मेवार व्यावसायिक होइन, अथवा मलाई जे संविधान कानुन र जिम्मेवारी मलाई प्राप्त छ, मेरो कर्तव्य मैले पुरा गरेका छैन भनेर सो घोषणा गर्ने मान्छे कोही देख्नु भएको छ यो देशमा?
सो
मैले चाहिँ पुरा गरेका छैन है भन्ने कोही देख्नु भएको छ?
हो, यही त समस्या छ हामी कहाँ।
कोही देख्नु भएको छ?
त्यसकारण के हो भने हरेक मान्छेलाई आफूलाई गलत ढङ्गले कमाएर पनि राम्रो भइदिनुपर्छ। त्यसो भए भएर राजनीतिले के गर्न सक्छ, राजनीतिले के गर्न सक्छ
होइन, म जिम्मेवार छैन भनेको कोही व्यक्ति देख्नु भएको छ तपाईँले?
भने हो, यही मोटिभेसन गर्न सक्छ। सबैभन्दा राम्रो उद्योगी, सबैभन्दा राम्रो ट्याक्स पेयर, सबैभन्दा ट्रान्सपरेन्ट व्यापारी, सबैभन्दा प्रोफेसनल व्यक्तित्व हो, यिनलाई अलिकति पर्दाबाट बाहिर ल्याइदिन्छ र
हरेक वर्ष पुरस्कृत हुन्छन्, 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 अर्थ मन्त्रालयले गर्छ, त्यो पनि गर्छ।
हुन्छन् कि हुँदैनन् थाहा छैन, हुनुपर्ने चाहिँ भएका छैन। हो, गर्नु पनि पर्छ ट्याक्स पेयरलाई।
मैले भनेको के सुन्नुहोस् न, यत्रो यत्रो सुन्नुहोस् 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 सुन्नु, पर्खिनुहोस् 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 मान्यज्यू।
ट्याक्स पेयरलाई यति मात्रै होइन, म त फेरि कसैले
केपी ओलीलाई गएर सोध्नुहोस्, मैले जिम्मेवारी पुरा गरेँ भन्नुहुन्छ। माधव नेपाललाई भन्नुहोस् मैले संसद उसको रक्षा गरेँ भन्नुहुन्छ। देउवाले भन्नु प्रतिगमन सच्याए भन्नुहुन्छ। रामकुमारी झाँक्रीलाई भन्नुहोस् हामीले व्यवस्थालाई ट्र्याकमा र संविधानलाई ट्र्याकमा ल्याउँदैछौँ भन्नु। मलाई जगदीश खरेललाई सोध्नुहोस्, म मिडिया एडभोकेसी एउटा सकभर प्रोफेसनल मिडिया पर्सन भएर गरिरहेको छु भन्ने मलाई लाग्छ। एउटा कृषकलाई गएर सोध्नुहोस् म खेती गरिरहेको छु भन्छ। त्यसो भए यो देशमा म जिम्मेवार छैन भन्ने त कसैले भन्दो रहेनछ।
ओके हो, जिम्मेवार नहुनेलाई कसले गर्ने? म जिम्मेवार राजनीतिक कर्मी हुँ, त्यसकारण मैले जिम्मेवारी गरेँ भन्ने दावा गरेँ, तर मैले जिम्मेवारी पुरा गरेको छैन नि मलाई निर्वाचनमा हराउने।
हो, अब के गर्ने, कसले गर्ने?
तर तपाईँलाई के गर्ने?
तपाईँलाई त हराउने।
तपाईँ मिडियाको पास देखाएर अर्को धन्दा गर्नेलाई के गर्ने? कानुन अनुसारको कारवाही गरेर थुन्ने। यो हो, हरेक मान्छेलाई कानुन बमोजिम गर्न पर्ने काम गरेन भने सजाय गर्ने यो व्यवस्थाले मात्रै हुन्छ।
त्यो कारवाही भएको छ, कारवाही भएको छ त्यो
त्यो हो, त्यसकारण राजनीतिक कर्मीलाई निर्वाचनमा हराउने, अरू क्राइमलाई, अरू क्राइम गर्नेलाई चाहिँ कानुन बमोजिम
होइन। अरू धेरै सेक्टर छ भन्नुहोस् न, राजनैतिक कर्मी र मिडियाको मात्रै नजोडौँ न, यहाँ त हरेकको पेसा व्यवसाय धन्दा आदि इत्यादि सब जिम्मेवारी छन् नि।
हो होइन, अरू तपाईँ अरू
जिम्मेवारी पुरा नगरेकोलाई के गर्ने, कसले गर्ने, कसले गर्ने?
कारवाही गर्ने भएका पनि छन्, हुँदै गर्छ। राज्यका निकायहरू छन्, अङ्गहरू छन्, क्राइमको अनुसन्धान
त्यो निकाय आफै फङ्सनल छन्? तपाईँहरूले भने होइन अस्ति संवैधानिक निकायमा यो भयो, फलानु भयो, ढिस्कानु भयो, यो नियुक्ति भयो, यसरी भयो, फङ्सनल छन्, वेल फङ्सनल छन्
फङ्सन किन छैन र? फङ्सन तपाईँ यसो भन्नुहोस् जगदीशजी, तपाईँ हरेक कुरा गलत र हरेक कुरा सही भन्ने प्रमाणित गर्नुहुन्छ भने तपाईँ पनि गलत हो। कुनै पनि राज्यका चेक एन्ड ब्यालेन्समा खडा भएका इन्स्टिट्युसनहरू सबै खराब र सबै असल छैनन् र त्यहाँ ती इन्स्टिट्युसनमा कहिले खराब मान्छे आउँछन्, खराब काम गर्छन्, कहिले असल मान्छे आउँछन्, असल काम गर्छन् र तिनीहरूका समयक्रममा देखिरहेछ।
भने अहिले भइरहेको जे छ त्यो चाहिँ राम्रो छ। त्यसो भए चेक एन्ड ब्यालेन्स छ, कारबाही हुन्छ का
अहिले भयो राज्यका अङ्गहरूमा चेक एन्ड ब्यालेन्स छैन भन्यो भने तपाईँले पोलिटिकल साइन्सको शक्ति पृथकीकरणको सिद्धान्त फेरबदल गरिदिनुहोस्।
होइन? मैले भनिनँ, होइन, छैन भनिनँ, सुन्नु बुझेँ होइन। शक्ति पृथकीकरण त हामीले देखि नै रहेछौँ, ठिक छ, राम्रो छ, जे भइरहेछ त्यसो भए राम्रै छ,
राम्रो छ होइन, तपाईँलाई राम्रो छ भने राम्रो भनिदिनु पर्यो, नराम्रो छ भने नराम्रो भनिदिनु पर्यो।
सकारात्मक सोचौँ न भनेर
सबैले के छ मिडियाकर्मीले भनिदिनु पर्यो नि, के छ होइन, के छ ल राज्यका अङ्गहरूले सबैले काम गरे के छ?
के छ भनेर सोधेको के तपाईँलाई? होइन, म त त्यसो भए सन्तोष हुन सक्ने अवस्था छ भनेको
तपाईँ मिडियाकर्मीले अब्जर्भेसन गर्नुभयो होला नि, के छ भनिदिनुहोस् न त।
होइन। म त यसो हेर्दाखेरि कहिलेकाहीँ के लाग्छ भनेदेखि म सन्तुष्ट छैन, नेगेटिभ छैन तर सन्तुष्ट छैन।
होइन, तपाईँलाई 100% सन्तुष्टि त तपाईँलाई भोक लागेको बेलामा एउटा रोटी दिए पनि हुनुहुन्न।
तपाईँलाई थाहा छ, एउटा कुरा पक्कै थाहा छ, थाहा नहुने शरीरको सुन्नुहोस् न, शक्ति पृथकीकरण भन्नुभयो, शरीरभित्र मुटु, कलेजो, फोक्सो, मृगौला छ भने मुटुले आज मलाई निन्द्रा लाग्यो, अल्छी लाग्यो, मेरो काम तिमी गरिदेऊ न भनेर कलेजोलाई भन्दैन, भन्नै मिल्दैन।
अर्थशास्त्रको नियम हुन्छ नि।
त्यो भनेको दिन गयो शरीर। मैले बुझेको शक्ति पृथकीकरण, मैले बुझेको डेमोक्रेसी यही हो, यही हो।
त्यो अलग कुरा हो, तर त्यो भन्नुभयो भने गलत हो।
कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका, संवैधानिक निकायहरूमा उसको काम उल्लेख गरिदियो अथवा उसको प्रभावमा ऊ भन्ने नै यो देश बिग्रिरहेको छ, बिग्रन नदिनुहोस् न भन्न खोजेको, सन्तुष्ट छैन।
हो, यही त गलत भयो भनेको हो। अब हो, यही मेरै स्टेटमेन्टमा आउनुभयो। सन्तुष्टता भोक लागेको मान्छेलाई सिङ्गो रोटी दिए पनि सन्तुष्ट हुँदैन, सन्तुष्टिको तह हुन्छ। त्यसकारण तपाईँ सन्तुष्टि कति तह हुनुहुन्छ र हुनुहुन्न मेरो ठुलो कुरा होइन। मेरो कुरा यो हो कि राज्यका सबै अङ्गले आफ्नो परिभाषी संविधानले निर्दिष्ट गरेको काम गर्नुपर्छ, त्यो नगरेका कारणले यो गलत भएको हो हामी भन्दै आएको। उदाहरणको लागि सानो कुरा दिएँ, पूर्व प्रधानमन्त्रीको क्याबिनेटले उहाँले संसद बैठकलाई बन्द गर्ने, संसद नचलाउने, अनि अध्यादेशबाट कानुन पनि ल्याउने, बजेट पनि ल्याउने, नीति पनि ल्याउने, कार्यक्रम पनि ल्याउने र संसद नभइसके पछाडि खर्च भएको त्यसलाई मोनिटरिङ गर्ने पनि ठाउँ भएन। त्यसकारण राज्य एउटै निकायले राज्यको न्यायपालिका, कार्यपालिका र व्यवस्थापिकाको परिकल्पना यसकारण गरिएको यो गलत भयो भनेर हामीले यसलाई संविधानलाई सही बाटोमा ल्याउनको लागि हामी अदालतसम्म गयौँ भनेर भनिएको यो राजनीतिको मूल कुरा भयो। अब यो विषयमा त तपाईँलाई त त्यति सरोकार राख्दैन, किन राख्दैन भने तपाईँले यो विषयमा त तपाईँ सन्तुष्ट हुनुहुन्न, तर म चाहिँ सन्तुष्ट छु।
पार्टीको नेतृत्वमा अब युवा पुस्ता आउनुपर्छ नै भन्ने हो कि यही पुस्ताले काम गर्न अहिले पनि सक्छ शीर्ष नेतृत्वमा भन्ने हो? सिधा है, नघुमाइकन भन्नुहोस् त।
अब यो आउनुपर्छ भनेर यहाँ कसैले ल्याएर हालिदिने पनि होइन, यो जानुपर्छ भनेर मान्छे यत्तिकै जाने पनि होइन, त्यो जाने पनि प्रक्रिया छ, आउने पनि प्रक्रिया छ। महाधिवेशनमा जाउँ, प्रक्रियामा भाग लिउँ, प्रक्रियाबाटले नै निकाल्छ होइन, त्यसको प्रक्रियाबाटै आउने हो, लिडरसिप आउने।
त्यो सबैको लागि त हिम्मत चाहिन्छ। फेरि भने मैले एकछिनलाई मानौँ न, रामकुमारी झाँक्रीलाई चाहिँ म भोलि नेकपा एमालेको महाधिवेशन भयो भने why not, म अध्यक्षमा उम्मेदवारी दिन्छु, मैले यत्रो सङ्घर्ष गरेको छु, अथवा महासचिवमा उम्मेदवारी दिन्छु भनेर त्यो एक खालको चाहिँ नि तयारी, जागरुकता तपाईँभित्र अहिले आइरहेको छ कि छैन?
मलाई
छ कि छैन?
मेरो विचारमा म कतै बुटिक चलाएर, दोकान गरेर अथवा अर्को पेसा गरेर मान्छे आइरहेको थिएँ भने म यो पार्टीको अध्यक्षमा उम्मेदवार दिन्छु, म महासचिवमा उम्मेदवार दिन्छु भन्थेँ होला क्या, किनभने त्यसले पोलिटिक्सको सामान्य कखरै जान्दैन। म यो पोलिटिक्स मेरो जिन्दगीको सानै किशोर अवस्थाबाट म सुरु गरे भएर पोलिटिक्सका धेरै जोडकोड मैले बुझ्या भएर यी सबै ठाउँहरूमा हामीले आफूलाई काबिल बनाउँदै लानुपर्छ। म कहिले दिन्छु भन्ने कुरा परिस्थितिसँग दिने हो।
होइन, म तपाईँको कुरा त बुझिनँ, तर गगन थापाले नेपाली कङ्ग्रेसबाट अघिल्लो पटक नै महामन्त्रीमा उम्मेदवारी दिनुभयो, हार्नुभयो, अब फेरि अहिले चाहिँ नि महामन्त्री अथवा सभापतिमा दिनु होला। भोलि नेपाली कङ्ग्रेसभित्र एउटा बहस आइरहेको छ होइन?
राम्रो, मैले शुभकामना यङ साथीहरूलाई शुभकामना दिन्छु, मैले शुभकामना दिन्छु।
त्यसकारण उहाँ बुटिक चलाउने होइन है, फेरि उहाँ बुटिक चलाउने होइन,
उहाँ त राजनीतिमै आएको,
राजनीतिमै आएको। त्यस कारणले उहाँलाई त तपाईँलाई मात्रै होइन, युवा तहका धेरै नेताहरूलाई मैले यो प्रश्न सोधेको छु, पटक पटक सोधेको छु कि राजनीति गर्दाखेरि जोगी सन्यासी बन्ने होइन, होइन
यस्तो उत्याउलो धन्दा पनि गरिँदैन के। राजनीतिमा म अध्यक्षमा उम्मेदवार हाल्छु, महासचिवमा, यो आजै मेरो लागि त उत्ताउलो, तपाईँले सोधेको प्रश्न मैले दिने जवाब चाहिँ यो उत्ताउलो जवाब चाहिँ म दिँदिनँ, किनभने मेरो महाधिवेशन आउँछ, महाधिवेशनमा विचार खुल्ला हुन्छ, बहस खुल्ला हुन्छ, त्यहाँनिर भन्ने कुरा हो।
होइन, त्यही पनि फेरि माधव नेपाल तपाईँ अध्यक्ष, तपाईँको फर्किनुहोस् है, तपाईँ अध्यक्ष, केपी ओली तपाईँ अध्यक्ष, अथवा चाहिँ वामदेव गौतम तपाईँ अध्यक्ष, अब हामी त तपाईँका छौँ नि कार्यकर्ता नै भन्नुहुन्छ कि अब होइन, 70 वर्ष आसपास लाग्नुभयो, अब अभिभावक बनिदिनुहोस् भन्ने हिम्मत छ
त्यसकारण यो उत्ताउलो प्रश्नको म इन्टरटेनै गर्दिनँ। हामी के भन्छौँ, हिम्मत छ र हाम्रो पार्टीको नवौँ महाधिवेशनबाट 70 वर्षको एज बार लागेको छ। त्यसकारण उहाँहरूले अब त्यसका बारेमा हामी कति सक्छौँ त्यहाँभित्र लडौँला।
थियो भन्नुहोस् न। त्यस्ता लागेका बार कतिचोटि भत्किसके नि।
अर्को कुरा, हामी यस्तो निर्दयी मान्छे पनि होइनौँ कि कसैको पनि इतिहासलाई धुमिल बनाएर तपाईँलाई मैले भक्क हानेर लडाइदिन्छु भन्ने पनि होइन। हामी कसैको पनि राजनीतिको बहिर्गमन सिस्टमबाट गर्नुपर्छ। अर्को कुरा, यो धेरै बहस नेपाली राजनीतिमा चल्दै गर्दा खास गर्न पर्ने काम नगरेको कारणले चाहिँ आज हामी व्यक्तिका बारेमा छलफल गर्छौँ र पुस्ताका बारेमा छलफल गर्नुपर्ने विषय होइन, त्यतातिर पनि नजाउँ।
पुष्पलाल नेकपाको महासचिव भन्दा कति वर्षको हुनुहुन्थ्यो
त्यो चाहिँ त्यो एउटा त्यो जसले इनिसिएटिभ गरे त्यो कालमा उहाँहरू नै हुनुहुन्थ्यो, त्यसकारण त्यो उहाँहरूभन्दा अगाडि मान्छे नै थिएन।
हेर्नुहोस् त। तपाईँलाई लाग्दो त्यति बेला सजिलो छ, अहिले गाह्रो त होइन।
त्यस्तो होइन, त्यो बेला राजनीतिमा मान्छे नै थिएन, त्यही नै पहिलो पुस्ताको गाह्रो थियो।
राजनीतिमा थिए, पार्टी पोलिटिक्समा थिएनन्। राणा पनि राजनीति नै हो नि।
सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, त्यो कुरा छोडिदिनुहोस्।
प्लिज,
त्यो अनि त्यसले गर्दा अहिले गर्नुपर्ने कुरा तपाईँहरूले पनि चलाउनु पर्ने बहस नचलाएर अर्को चलाउँदै हुनुहुन्छ।
कुन बहस चलाउनु पर्यो भन्नुहोस् त?
चलाउनु पर्ने कुरा के चलाउनु पर्छ भने कुनै पनि देशमा अथवा समाजमा नेतृत्व नयाँ आओस् भन्नको लागि, पुस्तान्तरणको लागि त्यसले डेमोक्रेटिक हिसाबले केही नर्म्स, भ्यालुज या कानुन या सिस्टम या प्रणाली बसाउनुपर्छ। उदाहरणको लागि अमेरिका जस्तो महाशक्तिशाली राष्ट्रको राष्ट्रपति त बाँचुन्जेल हुन चाहन्थे होला मान्छे, त्यहाँ किन मान्छे चाहिँ हरेक खेप नयाँ आउँछन् र म्याक्सिमम् 2 कार्यकाल जान्छन् भन्दा अमेरिकाको प्रेसिडेन्ट 2 कार्यकालभन्दा एउटै मान्छे हुन नपाउने व्यवस्था भयो। त्यसले गर्दा हरेक 2 कार्यकालमा मान्छे नयाँ आए अथवा एउटै कालमा आए, त्यसले गर्दा एक्जिट भयो। सिनेटर या अरूमा पनि त्यस्तै व्यवस्था होला। हाम्रो जस्तोमा के भयो भन्दा हामीले राजनीतिमा यस्ता मानकहरू बनाएनौँ, जसले गर्दा मान्छेहरूको राजनीतिमा आउने हजार ढोकाहरू सिस्टम बनाएका पनि छैनौँ।
सिस्टम बनाएनौँ कि सिस्टमको कार्यान्वयन गरेनौँ भन्नुहोस् न।
किनभने यो हाम्रो
5 वर्षसम्म संसद चल्नुपर्छ भन्ने थियो, 5 वर्षसम्म एउटा सरकारको करिब परिकल्पना संविधानले गरेको थियो, भत्कायौँ त अस्ति।
न न न यो होइन होइन यो होइन, त्यही भत्कायौँ र संविधानको व्याख्या गरेर ठिक ठाउँमा लैजाउँ भन्ने सोच्दैछौँ।
अनि
यसैमा पनि हामीले एउटा मान्छे कति पटक प्रधानमन्त्री हुने यही संविधानमै लेखेको भए हुन्थ्यो। एउटा मान्छे कतिचोटि मन्त्री हुने कुनै कानुनै लेखे पनि हुन्थ्यो।
यो संविधान पनि अब संशोधन गर्नुपर्ने भयो,
संविधान त संशोधनीय डकुमेन्ट नै हो, गर्न आवश्यक हुनसक्छ, तर संविधान होइन।
फेरि गर्नु पर्यो। यतिले रोक्यो सबै कुराहरू। अब
यतिले रोक्यो भन्ने पनि तपाईँको पूर्वाग्रह हो।
होइन होइन भनेदेखि
तपाईँको संविधानप्रति राखेको पूर्वाग्रहले मसँग प्रश्न गर्दै हुनुहुन्छ, तपाईँले यतिले रोक्यो भन्ने कुरा पनि नत्र मैले त्यस्तो नत्र तपाईँले यो प्रश्न गर्दै गर्नुहुन्न।
होइन, मेरो म त मान्नेमा परिहालेँ नि संविधानमा।
र अर्को कुरा, संविधान संशोधन हुनसक्छ, संविधान संशोधन, तर के इस्युमा कुन आवश्यकताले कहिले भन्ने यी बहसका विषय हुन्। त्यसकारण हामीले जब यसमा हामीले केही प्रणाली सिस्टम बसायौँ भने हाम्रो पार्टीमा पनि कतिचोटि पार्टी प्रमुख हुने, कतिचोटि अध्यक्ष हुने, कतिचोटि केन्द्रीय सदस्य, कति जिल्लाका अध्यक्ष, यी चिजहरू हामीले एउटा स्ट्यान्डर्ड बनाउँदै जाने हो
त्यही त, त्यो भत्काउनु भयो तपाईँहरूले भनेको। एक पद एक जिम्मेवारी थियो, 70 वर्षको कुराहरू थियो, हेर्नुहोस् त
भने यो भोलि हुनसक्छ हो। त्यही भएर हामी पार्टीभित्र विधि र अब तपाईँलाई यही प्रश्न अगाडि लान्छु, तपाईँले हो यही विधि पद्धति प्रणाली मानिएन भनेर हामी लडिरहेको विषयमा अघि भर्खर तपाईँको प्रश्न थियो कि तपाईँ इगो व्यक्ति पदका लागि लड्दै हुनुहुन्छ भन्नुहुन्थ्यो।
सिस्टम त थियो त।
त्यसकारण तपाईँहरू यो विचार बनाउने मिडियालाई, दुनियाँलाई विचार बनाउने मिडियाकर्मी साथीहरू पनि गलत हुनुहुन्छ। पदको लडाइँ, इगोको लडाइँ भनेर तपाईँ किन भन्दै हुनुहुन्छ? जब हामी यो होइन, यो विधि पद्धतिसँग ढङ्गले पार्टी चलाऊ भन्ने कुरा चाहिँ यही हो,
गरिराख्नु भएको छ, जे देखिया छ त्यो भन्ने त हो नि। तपाईँ यसरी छर्लङ्ग देखाउनुहुन्छ जे कुरा, अब यस्तो देखाउनु भयो भन्न पनि नपाउनु।
देखाएकै छैन।
अनि
तपाईँले गलत कुरा भन्दै हुनुहुन्छ। हाम्रोमा विधिसम्मत पार्टी चलेन भन्ने कुरा हो, पद्धतिसँग चलेन, भएका निर्णयहरूलाई सही ढङ्गले कार्यान्वयन गर्ने
विधि नै नभएर त होइन नि, विधि नै नभएर त होइन नि त, कार्यान्वयन नगरेर हो नि।
हो। यही लडाइँ नै यही हो।
कार्यान्वयन कसले गरेन? व्यक्तिले गरेन नि त।
केन्द्रीय कमिटीमा आएन, अध्यक्षले गर्नु भएन, चासो राख्नु भएन, यी सबै चिज हुन्। र उहाँले विधि पद्धतिको कुरा भन्दा कमिटीभन्दा बाहिर जान, व्यक्ति त पार्टी अध्यक्ष व्यक्ति होइन, इन्स्टिट्युसन पनि त हो नि।
आखिर त व्यक्तिमै आयो नि त, तपाईँको आएन होइन?
तपाईँ के भन्दै हुनुहुन्छ?
तपाईँको पार्टीमा इन्स्टिट्युसन छ अध्यक्ष, तपाईँहरूले भनेको होइन।
इन्स्टिट्युसन होइन त?
व्यक्तिवादी सोचले चल्नुभयो केपी ओली, विधिले चल्नु भएन, प्रक्रियाले चल्नु भएन, अनि भएन छ नि त।
हो, हो इन्स्टिट्युसन हो, इन्स्टिट्युसन हो, तर उहाँ व्यक्तिगत हिसाबले चल्नुभयो, गलत हो भन्ने प्रश्न गऱ्यौँ।
हो, अनि
यसैलाई तपाईँले कुन ठाउँमा लगेर जोड दिनुहुन्छ? यसैलाई तपाईँले गलत कुरा भन्नु।
माधव नेपालले भन्नुभयो नि त ओलीको अहङ्कारले सिद्धियो भनेर।
माधव नेपालले भन्नु के हुन्छ को जिम्मा म लिँदिनँ, त्यो
अब फेरि अनि रामकुमारी झाँक्रीले भनेकै सबै थोक त फेरि मैले पनि त मान्नु भएन नि।
तपाईँ नमान्नुहोस्।
माधव नेपालले के भन्नुहुन्छ, केपी ओलीले के भन्नुहुन्छ, घनश्याम भूषालले के भन्नुहुन्छ, विष्णु पौडेल, सुभाष नेमाङले, ईश्वर पोखरेलले के भन्नुहुन्छ पनि त हो नि हाम्रो लागि त,
हो होइन, तपाईँले नमान्नुहोस्, मेरो कुराको जिम्मा त मै मात्रै लिन्छु नि। तर के हुन्छ भने तपाईँ मेरो कुराको जिम्मा म मात्रै लिन्छु र तपाईँ नमान्नुहोस् पनि, तपाईँ मान्न पनि जरुरी छैन। म यो पनि भन्छु। आज अलि तितो तितै बहस भयो, तपाईँसँग मलाई यो स्टाइलको गफ हुन्छ भन्ने पनि लागेको थिएन र म कम्प्लिट अपोजिट हिसाबले तपाईँ नेगेटिभली तपाईँ यसरी प्रेजेन्ट हुनुभयो।
होइन? यसलाई नेगेटिभ नसोचौँ मान्यज्यू।
र होइन, तपाईँले दिन खोजेको मेसेज के हो भन्ने नै मैले बुझिनँ।
यसलाई मलाई आज मात्र के थियो भने, म होइन सिम्पल छ, म आज तपाईँलाई
तपाईँले युवा पुस्ताको मान्छेलाई ल्याएर लगालगी डिफेम गर्न खोजिरहनु भएको छ, यो बुझिरहेको छु त मैले। तपाईँले के हुन्छ भने यिनीहरू चर्चामा आएकाहरूलाई ल्याएर डिफेम गर्ने भन्ने एङ्गलबाटै तपाईँ निर्देशित हुनुहुन्छ भन्ने त बुझिरहेको छु मैले।
त्यो त पटक्कै यहाँनिर छ भनेर भन्नुभयो भने म तपाईँलाई चाहिँ नि
होइन, तपाईँले यो लगालगी त्यही गर्नुहुन्छ। मलाई सुरुमा भन्नुभयो कि एउटा मात्रै एजेन्डामा कुरा गर्ने, 40 मिनट एउटा एजेन्डामा के गफ गर्ने होला सोच्दै थिएँ।
म यसैको वरिपरि छु। एउटा प्रश्नको त तपाईँले
तर तपाईँले तर यति धेरै गलत ढङ्गले तपाईँले यो मेसेज दिँदै हुनुहुन्छ कि यस्तो मेसेजको चाहिँ एकदमै
यसो गरौँ न त, के गलत म्यासेज म दिँदैछु त्यो चाहिँ गलत हो, यो सही हो भनिदिनुहोस् त, अनि हामी टुङ्ग्यौँ।
तपाईँले हाम्रो युवा पुस्ताले केही गर्न सक्दैनन्, क्यालिबर छैन, सामर्थ्य छैन, यो भन्दै डिफेम गर्दै हुनुहुन्छ, यही गलत गर्दै हुनुहुन्छ।
यो त मेरो प्रश्न हो, सबै सुन्नुहोस् न, प्रश्न हो यो त सुन्नु दृष्टिकोण है, प्लिज प्लिज प्लिज, त्यसरी लिनु भने गलत हो।
प्रश्न होइन, प्रश्न होइन, तपाईँको दृष्टिकोण हो। प्रश्न होइन, तपाईँको दृष्टिकोण हो, हामीप्रतिको आग्रह हो, पूर्वाग्रह हो तपाईँको।
यो मेरो होइन, यो मेरो तपाईँप्रतिको प्रश्न हो, युवा पुस्ताप्रतिको प्रश्न हो, त्यसको जवाफ मेरो अपेक्षा बारम्बार भने युवा पुस्ताले यसरी गर्दैछ भनेर तपाईँले दिनुभयो हुन्थ्यो, मात्र अपेक्षा हो मेरो।
नो नो नो, प्रश्नै होइन, प्रश्न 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 यस्तो होइन, होइन, प्रश्न यस्तो हुँदै हुँदैन।
प्रश्न कस्तो हुन्छ?
प्रश्न कस्तो हुन्छ भने प्रश्न त कतिमा दिन दिनुहुन्छ तपाईँको टेलिभिजनमा, त्यो हुन्छ नि। जुन प्रश्न त मैले सविस्तारित जवाफै दिन नमिल्ने र तपाईँले लगालगी विचार दिने, तपाईँ लगालगी विचार दिनुभएको छ, तपाईँले कहाँ प्रश्न दिनुभएको छ?
प्रश्न कस्तो हुन्छ? मलाई बिस्तारै दिनुहोस् न। जस्तो कुन विचार दिएँ मैले, कहाँनिर विचार दिएँ भन्नुहोस् त?
यी सबै आफ्नो धारणा दिनुभएको छ। हो, यी युवाहरूसँग छ, तपाईँहरूसँग विचार दिनुहुन्छ, विचार दिनुभएको छ।
अनि छ तपाईँहरूसँग भन्ने विचार हो कि प्रश्न हो?
नो नो, प्रश्न होइन त, विचार दिनु, विचार हो, तपाईँले आइडिया हो, तपाईँको पूर्वाग्रह दिनुभएको छ।
तपाईँहरूसँग छ भनेर सोध्ने त्यो प्रश्न हो कि विचार हो? ए त्यो विचार हो, त्यो विचार हो,
हो, पूर्वाग्रह दिइरहनु भएको छ, मसँग पूर्वाग्रह प्रस्तुत गर्नुभएको छ।
त्यो विचार हो, त्यो पूर्वाग्रह हो।
मैले त्यस्तै लाग्यो।
यो सोको अन्त्य कसरी गरौँ भने 6 पटक एउटै प्रश्न सोधेँ मैले, त्यसको जवाफ सायद ममा अलिकति अभाव भयो होला त्यो बुझ्न सक्ने क्षमता। देश हाम्रो युवा नेतृत्वले नि यसरी बनाउँदैछ नि त, अब आशा राख्दा हुन्छ हामी छौँ भनेर म भरोसा गर्न चाहन्छु।
मेरो ल्याकतले भ्याएसम्म, मेरो क्षमताले भ्याएसम्म इमान्दार प्रयास चाहिँ मैले निरन्तर हिजो पनि गरेको छु, मेरो ठाउँमा मेरो जिम्मेवारीमा हुँदा आज पनि गरेको छु, भोलि पनि गर्छु र अझ धेरै अझ धेरै प्रयासहरू मैले गरि नै रहनेछु। यही विश्वास दिने हो, अरू मैले विश्वास दिने हो नि त। अनि विश्वासपछि विश्वासलाई साँच्चै साबित गर्छु कि गर्दिनँ, जिम्मेवारीमा पुगेपछि फेरि प्रश्नहरू त्यहाँ सामना गर्छु नि त मैले त। मेरो पुस्ता सबैले त्यही गर्छ।
अब डेफिनेटली यसमा आग्रह पूर्वाग्रह चाहिँ छैन। म व्यक्तिगत रूपमा तपाईँलाई भन्छु, म एउटा पत्रकार हो, तपाईँ एउटा राजनीतिक कर्मी हो, त्यो पनि मैले विनम्रताका साथ यहाँलाई अनुरोध गरेँ। मात्र के हुन्छ भने बल जति जोडले भित्तामा ठोक्यो त्यति बढी यता आउने हो। हामीले तपाईँहरूलाई कैयौँ कुरा इरिटेट लाग्छ, दोहोरिन्छ, तर पटक पटक किन सोध्छौँ भने तपाईँहरूबाट जवाफ जति सक्दो आओस्, रिसाएर आओस्, खुसाएर आओस्, तर जवाफ आयो भने तपाईँको पनि जनता, हाम्रो पनि जनता, उहाँहरू लाभान्वित हुनुहुन्छ भन्ने तपाईँको र मेरो उद्देश्य साझा छ, जनताको लागि भन्ने हो। र आगामी दिन पनि नेपाली राजनीतिमा युवाहरूको जबरजस्त उपस्थिति चाहिँ होस् र मुलुक परिवर्तन होस् भन्ने अपेक्षा छ। समय संवाद कुराकानीको लागि मान्यज्यूलाई म धन्यवाद दिन्छु। तातो भए पनि मलाई त मिठो लाग्यो।
धन्यवाद तपाईँलाई पनि धेरै धेरै।